हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ फेरि अर्को नयाँ भिडियोमा र एपिसोडमा। सो आजदेखि चाहिँ फेरि हाम्रो कलेज लागिसकेको छ। 12 दिनको छुट्टी थियो होइन, अनि छुट्टी पनि सक्यो। सो आज चाहिँ हाम्रो 10 बजीदेखिको क्लास छ, 10:15देखि 2 बजीसम्म। यो प्र्याक्टिकल नर्सिङको प्र्याक्टिकल ट्रेनिङ सम्बन्धी चाहिँ क्लास छ आज। सो जाँदैछु। आज पनि फेरि ढिलो भइसक्यो, जति टाइम भए पनि नहुने होइन, जहिले पनि ढिलो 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 आफैले गर्दा हुन्छ। तर पनि केही छैन, भ्याइन्छ, नभ्याउने चाहिँ होइन, त्यो अलिकति छिटो छिटो चाहिँ हिँड्नुपर्छ। सो त्यस्तो छ। अनि आज चाहिँ मौसम एकदम राम्रो छ, खुल्ला छ है। चिसो त अफकोर्स चिसो छँदैछ, तर इन्भाइरोमेन्ट आज दामी छ, घाम लागेको छ, खुल्ला आकाश छ होइन। तर फेरि कति बेरसम्म हो फेरि यो चाहिँ थाहा हुन्न के, अर्को समस्या चाहिँ त्यो छ फेरि। अब अहिले प्रायः जसो बिहान बिहान चाहिँ घाम लागेकै छ, तर आफ्टर 12 क्लक चाहिँ होइन घाम चाहिँ जान्छ क्या, अनि पानी पर्ने जस्तो मौसम हुने होइन, खुल्ला नहुने भइरहेको छ। तर पनि आजको दिन चाहिँ पर्फेक्ट छ, बबाल छ आजको चाहिँ। त्यो धेरै हावा चलेको छैन, होस् चिसो छैन, लुगा ड्यामडुम लगाएर हिँडेको छ। फेरि साँझमा चाहिँ जाडो हुन्छ, त्यही भएर मात्र यसरी लुगा लगाएर हिँड्यो। अनि मेबी भयो भने चाहिँ क्लास सकिसकेपछि चाहिँ म मार्केट जानुपर्ने छ, ग्रोसरी स्टोर सामान लिनलाई। सो घर नपुगिकन उतैबाट जाउँ भन्ने सोचिरहेको छु। Let's see, हेरौँ के हुन्छ। अनि घाम चाहिँ आज मजाले टल्किरहेको छ। अहिलेको चाहिँ यो 10 बजेर 12 मिनट जति भयो होइन अहिलेको यो सिन चाहिँ टाइम। अनि त्यही छ, जे होस् क्लास स्टार्ट भयो। क्लास गइरहँदाखेरि समय गएको पनि थाहा हुन्न। अनि असाइनमेन्ट त भइहाल्छ, प्रेजेन्टेसनहरू त अफकोर्स म्यान्डेटरी नै छ है। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको नर्सिङको चाहिँ एटेन्डेन्स चाहिँ चाहिन्छ क्या, 100%। यहाँ समस्या त्यही भइदियो। अब अरू अरू सब्जेक्टहरूको लागि चाहिँ होइन मैले सुनेको रहेनछ, नर्सिङको लागि चाहिँ म्यान्डेटरी जुनसुकै युनिभर्सिटीमा पनि रहेछ। त्यसले गर्दा टाढा टाढा काम पायो भने पनि गाह्रो हुने रहेछ होइन। अनि हिजो भर्खर पनि एकजना साथी आएको छ गुल्मीको, गणेशजी भन्ने, उहाँ चाहिँ हेलसिङ्कीमा बस्नुहुन्थ्यो होइन, अनि यहाँ काम पाउनु भएको रहेछ। त्यो चाहिँ उहाँले समर टाइममै अप्लाई गरिसक्नु भएको रहेछ। अनि अहिले यहाँ काम गर्न आउनु भएको छ उहाँदेखि हेलसिङ्कीबाट अप्लाई गरेर। उहाँले भन्ने चाहिँ थाहा भयो कि नर्सिङलाई चाहिँ म्यान्डेटरी पनि हो, हाम्रो पनि उता त्यस्तै हो, हाम्रो सब्जेक्टलाई चाहिँ पर्दैन भन्दै थियो। अनि उनीहरूको चाहिँ फेरि टिचरले पनि बुझ्ने रहेछ कुरा, ठिक छ ओके असाइनमेन्टहरू गर अनि भइहाल्छ नि त, फरक पर्दैन भनेर चाहिँ उनीहरूको चाहिँ सजिलो रहेछ। Let's see, अहिलेसम्म चाहिँ काम पाएको छैन होइन। त्यही नेपालदेखि नै, म नेपालमै हुँदाखेरि चाहिँ काम पाएको थिएँ साथीको रेकमेन्डमा, त्यही एनोसँग। अफकोर्स त्यो भिडियो हेर्नु भएको छैन भने भिडियो हेर्नु होइन। अनि त्यही 4 दिनको लागि काम पाएको थिएँ, त्यही गरेँ। आफ्टर that चाहिँ मैले काम गरेको छैन होइन, काम पाएको छैन यहाँ। सो त्यो छ सिनारियो यहाँको ल्यापल्यान्ड किमको। अनि सेकेन्ड इयर थर्ड इयर सँग पनि कुरा भएको थियो, उनीहरू पनि त्यही भन्दै थियो, हामीले पनि 6-7 महिनापछि काम पाएको हो, आत्तिनु भएन, अप्लाई चाहिँ गरिराख्नु अनि आउँछ।
From the first moment I saw you, I knew I had to make you mine.
अब अहिले त आउँदैन, त्यही अहिले अब जाडोमा apply गऱ्यो भने समरको लागि चाहिँ पाउन सक्नुहुन्छ होला भनेर चाहिँ भन्दै थियो।
Wanted to know everything about you.
Let's see, हेरौँ, apply त अब गरि नै रहेको छु, हेरौँ होइन रेस्पोन्स आउँछ आउँदैन, के छ कसो छ त्यस्तो छ।
I didn't want to waste no time. What's something I can do for you, darling,
so अलिकति चाहिँ आज भयङ्कर, अलिकति होइन भयङ्कर नै ढिलो भएको छ नि, दिमाग खराब भयो।
that would make you smile?
फेरि सुरुमा चाहिँ हामीलाई के भनेको थियो त, भन्नु चाहिँ त्यसरी कन्फर्मै तोकेरै भनेको छैन, तर सुन्नमा चाहिँ आएको के ढिलो यसरी नै ढिलो गर्न थाल्यो भने चाहिँ क्लासमा पनि राख्दैन अरे।
I'll bring you flowers, girl, enough to see for miles. Something's changed, baby, this I know.
अहिले चाहिँ अब कलेजबाट निस्किसकेको छु म।
Summer rains turn to winter snow, but I promise you for sure, girl, my love is always yours.
college चाहिँ 2 बजी नै छुट्टी भएको, तर अलिकति काम बाँकी थियो ल्यापटपमा होइन, त्यो काम निप्टाएर चाहिँ निस्किसकेको छु बाहिर।
Something's changed, baby, this I know.
अनि अरू साथीहरू चाहिँ अघि नै गइसकेको छ है।
Summer rains turn to winter snow, but I promise you for sure, girl, my love is always yours.
अनि खासमा चाहिँ आज पनि once again फेरि फेस्टिभलको लागि सामलिङ जाँदैछ, तिहारको लागि 23 तारिकमा मनाउने कुरो छ होइन।
I love your style.
यसपालि चाहिँ मेरो अपार्टमेन्टमा मनाउने, रमाइलो गर्ने भन्ने निदो भयो।
And I love your grace. Said I love to put a smile on your pretty little face.
अनि किनभने टर्न wise गरौँ न भनेर अस्ति अब दाइ दिदीकोमा गरेको थियो भने यसपालि हाम्रोमा, अब अर्को नेक्स्ट टाइम कुनै त्यस्तो festival या कुनै पार्टी गर्नु पऱ्यो भने अर्को साथीको रुममा होइन, त्यसरी चाहिँ हामीले गर्ने भनेर सोचेका छौँ।
I love it when you're close to me. That's where I want you to always be.
अनि अरूहरू चाहिँ सामान लिन गइसकेको छ प्रिजमामा होइन।
I didn't know when I found you that I would find a love so
अब त्यहाँ जाने चाहिँ हामी भारी बोक्नलाई जाने हो खासमा। सो उनीहरूलाई प्रायः दिएको, अब मेरो काम छ निप्टाउँछु, अनि त्यसपछि म आउँछु है भनेर भनेको थिएँ। ल ल भनेको थियो उनीहरूले।
and you can see it in my eyes that girl, you got me hypnotized.
so उनीहरू निस्किसकेछ। अनि आजको क्लास चाहिँ बवाल क्लास भयो है, important class थियो। त्यो भनेको थिएँ नि मैले चाहिँ practical ट्रेनिङको लागि भनेर।
Something's changed, baby, this I know.
त्यो टपिकमा आज चाहिँ म्यामले खत्रै दिनुभयो है।
Summer rains turn to winter snow, but I promise you for sure, girl, my love is always yours.
खासमा ढिलो चाहिँ हामी ढिलो पुगेका थियौँ, म मात्र रहेनछु, यो ग्रुप नै रहेछ। अनि डायलग पनि खायौँ म्यामको।
Something's changed, baby, this I know. Summer rains turn to winter snow, but I promise you for sure, girl, my love is always yours.
यो फिनल्यान्ड हो होइन, अरू देश जस्तो होइन। 5 minute ढिलो हुने, 5 minute ढिलो गर्ने, 2 मिनट ढिलो गर्ने हुँदैन। time भनेपछि टाइममै आउनु पऱ्यो भनेर हाँसेर नि भन्यो, मुखमा त म देखिरहेको छ रिस उठेको होइन।
Something's changed, baby, this I know. Summer rains turn to winter snow, but I promise you for sure, girl, my love is always yours.
त्यस्तै हो हाम्रै गल्ती हो त्यो चाहिँ। so तपाईँहरू चाहिँ होइन युरोप कन्ट्री चाहिँ अरू कन्ट्री जुनसुकै होस् ढिलो चाहिँ नगर्नु, टाइम टेबलमा भनेपछि टाइम टेबलमै पुग्नु होइन।
Something's changed, baby, this I know. Summer rains turn to winter snow, but I promise you for sure, girl, my love is always yours.
अबदेखि चाहिँ 10 मिनट बरु छिटै आइपुग्ने, ढिलो नगर्ने, डिसिप्लिनमा रहने भन्ने कुरो। सबजना यहाँ नेपालीहरूको एकजुट भइरहेछ, किनभने होइन धेरैचोटि भइसकेको छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट टिचरहरूसँग गाली खाएको त्यो हो। अनि आजको विषयमा चाहिँ ट्रेनिङको लागि चाहिँ हामीले चाहिँ खासमा बुक गर्नुपर्ने रहेछ। त्यसको चाहिँ 6 हप्ता जति चाहिँ हाम्रो ट्रेनिङ हुँदो रहेछ होइन। अनि एउटा सोते ट्रेनिङ भन्ने हुँदो रहेछ, त्यो चाहिँ अब भोलिन्टियर होइन, सोसियल वर्क जस्तो, त्यो गर्दा पनि भएको सुरुमा, अनि होइन भने बेसिक यो ट्रेनिङ गर्दा नि भएको, दुइटामा जुन सजिलो हुन्छ त्यो गर्दा हुन्छ भन्दै थियो। तर सकभर चाहिँ भोलिन्टियर चाहिँ अगाडि नै गर्नु, त्यो गर्दाखेरि चाहिँ अब बोल्ने बानी बसिसकेको हुन्छ नि त फिनिस, त्यो भएको भएर चाहिँ सजिलो हुन्छ तिमीहरूलाई प्र्याक्टिकलमा जाँदाखेरि भनेर भन्दै थियो। अनि त्यो सोते ट्रेनिङ चाहिँ कस्तो भन्दाखेरि यता मिक्सेरी भन्ने अर्गनाइजेसन छ, त्यहाँ गर्न नि मिल्यो होइन, अनि रेड क्रससँग पनि गर्न मिल्यो, अनि कलेजमा पनि अभाइलेबल छ। अब त्यो चाहिँ 6-6 जनाको लागि त्यस्तो हुँदो रहेछ, त्यहाँ गर्दा नि भएको। यदि ठाउँ पाएन भने चाहिँ त्यहाँ गर्दा भएको भन्ने कुरो। अनि अरू चाहिँ अब केमीमा यस्तो अर्गनाइजेसनहरू धेरै छ, अनि प्लस थाहा पनि भइसकेको छ सबैजनालाई सोते ट्रेनिङ के हो भनेर केमीमा, सो त्यसको लागि चाहिँ चिन्ता लिनु पर्दैन। अनि चर्चमा गर्न पनि मिल्यो भन्ने कुरो चाहिँ भन्दै हुनुहुन्थ्यो। सोते ट्रेनिङको त्यो भयो। त्यसपछि अनि बेसिक ट्रेनिङको लागि चाहिँ अब होम केयर भयो होइन, अनि अर्गनाइजेसन भयो, एज केयर भयो, त्यस्तोमा गर्न मिल्ने रहेछ। सकभर चाहिँ होम केयरमा चाहिँ नगर्नु भन्दै हुन्थ्यो, किनभने त्यो त डोर टु डोर जस्तो भयो नि त, अनि त्यसमा सिक्ने मौका पाइँदैन, त्यसलाई इग्नोरै हान्नु, अरू अर्गनाइजेसनमा चाहिँ बरु अप्लाई गर्नु। अनि एउटा चाहिँ रेकमेन्ड गर्नुभएको थियो त्यो अर्गनाइजेसनको नाम होइन, अब फिनिसमा चाहिँ लामो नै लामो छ, अहिले उच्चारण गर्न सकिन्न। सो त्यसमा चाहिँ फेभरेट भनेर राख्नु अनि अप्लाई गर्नु भनेर भन्दै थियो। फेरि अप्लाई गर्ने पनि स्टेप बाई स्टेप छ होइन, कन्फ्युजन चाहिँ सबैजना कन्फ्युजनमा छौँ। अब let's चाहिँ के हुन्छ, यो अक्टोबरको 29 तारिक 12 बजे ठ्याक्कै खुल्ने रहेछ गेमको लागि, त्यो हामीले बुक गर्नुको लागि। अनि होल फिनल्यान्डको लागि पनि खोल्दो रहेछ, अनि अरू ठाउँको लागि पनि खोल्दो रहेछ। त डिफ्रेन्ट डिफ्रेन्ट टाइम छ होइन। सो सकेसम्म चाहिँ केमीको लागि चाहिँ केमीमै गर्नु, अब आवाजावाद गर्नु पनि सजिलो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। प्लस पोइन्ट पनि हो त्यो चाहिँ होइन, राम्रै कुरो हो। पाएन भने त अरूतिर गर्दा नि हुन्छ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। सो त्यसो छ। अनि त्यसो फेरि त्यो मात्र भएर भएन क्या, त्यसमा सिभी पनि अपडेट गर्नु पऱ्यो आफूले है, स्टेप सिभी अपडेट गर्नु पऱ्यो। अनि आफ्नो अब ब्याकग्राउन्ड के थियो, एक्सपिरियन्स कहाँ काम गर्यो होइन, त्यो पनि अपडेट गर्नु राम्रो हुन्छ। त्यहाँ ट्रेनरले, अर्गनाइजेसनको त्यो जुन सुपरभाइजर हुन्छ उनीहरूले पनि हेर्छ। पछि ट्रेनिङ गरिसकेपछि चाहिँ उनीहरूलाई त्यो हामीले गरेको होइन पर्फर्मेन्स राम्रो लाग्यो यताउता भयो भने चाहिँ काम पनि दिन्छ भन्ने कुरो चाहिँ गर्दै थियो समरको लागि। सो अलिकति त्यसको लागि चाहिँ एक्टिभ हुनु है, ल्याङ्ग्वेज पनि अलिकति राम्रो बनाउनु भन्दै हुन्थ्यो म्यामले होइन। अनि सिभी पनि अपडेट गरेर त्यसपछि अर्को फेरि चिज पनि फेरि त्यहाँ अप्लाई गर्नुपर्ने रहेछ क्या, त्यो चाहिँ अर्गनाइजेसनलाई चाहिँ पठाउनु पर्ने रे। त्यो स्टेप बाई स्टेप टन्नै छ, कन्फ्युजन पनि छ होइन।
बुझ्नु पनि बुझे जस्तो लागेको छ, कुनै कुनै नबुझे जस्तो लागिरहेको छ। अब त्यो फेरि कलेजको त्यो कोर्समा मोडलमा गएर एकचोटि सर नहेरेसम्म हुन्न पनि होइन, बुझ्ने कुरा चाहिँ बुझेको छौँ, तर नि के के हो कि हो कि तल माथि होइन, हो कि हो कि भन्ने जस्तो चाहिँ भइरहेछ। ठिक छ, फरक परेन, त्यो त निप्टिहालिन्छ जसरी भए पनि। अनि आएन भने अफकोर्स टिचरहरूलाई मेल गर्न चाहिँ मिल्छ है। आफूले नजानेको कुरा, कन्फ्युज भएको कुराहरू चाहिँ तपाईँ जुनसुकै युनिभर्सिटीमा पढ्नु, हरेक टिचरहरूको चाहिँ आफ्नो मेल हुन्छ। अनि त्यो मेलमा चाहिँ हामीले आफ्नो कन्फ्युजन चाहिँ मेटाउन सक्छौँ है, त्यस्तो फरक चाहिँ पर्दैन। सो अलिकति म चाहिँ यहाँ बाटोमा भुलेँ कहाँबाट जाने भनेर। ओके, अगाडिबाट हो केतैबाट हो, अनि कन्फ्युजन भयो भने चाहिँ सोध्न चाहिँ मजाले पाइन्छ है, त्यसमा ढुक्कै हुनु, आफूले कन्फ्युजन भएको कुराहरू चाहिँ सोध्न पाइयो, किनभने त्यत्रो पैसा तिरेका छौँ होइन, टिचरहरू पनि स्यालेरी लिएकै छ। सो त्यसमा चाहिँ चिन्ता लिनुपर्ने छैन। यो चाहिँ मैले भने होइन, टिचरले नै भन्नुभयो, अघिको टिचरले जोक मार्दै हुनुहुन्थ्यो, त्यस्तो छ। सो रमाइलो छ, टिचरहरू पनि होइन त्यस्तो ऊ गर्ने खालको चाहिँ छैनन्, तर हामीले पनि अब आफ्नो डिसिप्लिनमा चाहिँ रहनु पऱ्यो, टाइममा आउनु पऱ्यो होइन, असाइनमेन्टहरू गर्नै पऱ्यो। अनि मेन कुरो त नर्सिङको फेरि फुल अटेन्डेन्स चाहिन्छ क्या, त्यो छ क्या मेन होइन। काम पायो भने पनि गाह्रो छ क्या, काम अब यदि केमीतिर गरे मात्र हो, त्यो पनि टाइम टेबल मिल्दैन होइन, त्यसो छ। Let's see अब कहिले काम पाइन्छ, कहिले लेखेको छ लेखान्तमा भन्ने कुरो हो। ठिक छ। सो फोन गरेको थिएँ उता पनि साथीहरूलाई, सामानहरू के भयो भनेर, सामान चाहिँ किनिसकेको छ। अनि ट्याक्क ल्याएर अब भारी बोक्न चाहिँ जाँदैछौँ है। ट्याक्क टाइममा फोन गरेँ भन्दै थियो। ओ तिहारको लागि सामानहरू किनमेल गरिसकेको छ। अस्ति नै दसैँलाई गएको थियौँ होइन, ए घुम्या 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 घुमेँ, भारी बोक्नलाई मात्रै गएको खासमा, घुम्या घुम्या गऱ्यौँ, टाइम लस मात्र भयो, फेरि सामान त लिएर आयो, तर मजा चाहिँ मजा भयो होइन। त्यसरी घुम्न ट्याक्क घुम्दाखेरि मजा नि आउँछ नि त साथीहरूसँग रमाइलोको पलमा। अनि त्यो आजको चाहिँ बवाल नै भयो। अब भोलि फिनिस क्लास छ है, ट्रेनिङको अरू कुराहरू पनि यो सबै कुरा उहाँले भनिदिनु भयो टिचरले। अनि त्यहाँ मेन कुरोको कुरो नि कुरा के गर्दै थियो भन्दा पर्फ्युम चाहिँ रुल्स है, रुल्स यो चाहिँ पर्फ्युम चाहिँ हामीले लगाएर जान नपाउने होइन, पर्फ्युम चाहिँ नलगाउनु भन्दै थियो, त्यो थियो। अनि मजाले कम्युनिकेसन गर्ने होइन, राम्ररी बोल्ने, पोलाइटली बोल्ने भन्ने कुरो पनि सिकाउँदै हुनुहुन्थ्यो। त्यस्तो अरू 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 पनि बेसी कुराहरू सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यो बाहेक चाहिँ आफूले चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो गर्नु, 76 क्रेडिटको हुँदो रहेछ यो पुरा सबै चिज चाहिँ होइन, प्र्याक्टिकल ट्रेनिङहरू चाहिँ त्यो भन्दै हुनुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ के थप गर्नुभएको थियो भन्दाखेरि यदि ट्रेनिङ गर्ने अर्गनाइजेसन चाहिँ सेलेक्सन भएन भने चाहिँ खबर गर्नु, हामी पनि बुकिङ गर्नलाई चाहिँ हेल्प गर्छौँ भन्ने कुरा चाहिँ त्यो कुरो पनि सिकाउनु भएको थियो। जे होस् हेल्पफुलहरू नै छन् होइन, त्यस्तो छैनन्। पढ्नमा चाहिँ रमाइलो, पढ्न चाहिँ मजा आइरहेछ है। अब पढाइ चाहिँ खतरै छ यहाँको, पढाइ त खतरा हो। अर्को कुरा चाहिँ के भन्दै हुन्थ्यो भन्दाखेरि यो मोमेन्टलाई चाहिँ इन्जोय गर, अब डार्क एन्ड डार्कर हुँदै जान्छ मौसमहरू होइन। आज खुल्ला छ, आनन्द छ, राम्रो छ, उज्यालो छ, इन्जोय गर्ने चिजलाई फेरि इन्जोय गर्न पाइँदैन भनेर पनि भन्नुभएको थियो। अनि अर्को भन्ने रहेछ डबल डबल डट नै डबल डबल होइन, ओन्ली मात्र हो, त्यो चाहिँ प्र्याक्टिकल जसले गर्छ त्यहाँ उनीहरूको लागि भन्ने रहेछ। त्यो चाहिँ एम्बुलेन्स होइन, उनीहरूसँग चाहिँ हिँड्न पायो। मन्थली वान डे चाहिँ रोभनेमी चक्कर हान्दो रहेछ, अनि केमीमा भयो होइन, अरू ठाउँमा पनि पुग्दो रहेछ। सो त्यसमा पनि ट्रेनिङ चाहिँ लिन पाइयो, त्यो पनि देखाउँदै हुनुहुन्थ्यो एम्बुलेन्स कलेजको। त्यो बाहेक अरू कुराहरू पनि भन्नुभएको थियो होइन। त्यहाँ अब ल्याबको जुन कुरो छ, हामीले त्यहाँ गएर प्र्याक्टिकल गर्न मिल्ने होइन, आफ्नो अब कतैतिर चाहिँ पाएन भन्ने कुरोमा चाहिँ त्यो कुरो नि एड गर्दै हुनुहुन्थ्यो।